हजुर पुनः दर्शक नमस्कार सम्पूर्ण साथीहरू, म हिमांशु गुरुङ तर्फबाट आज एकदमै महत्त्वपूर्ण लाइभ लिएर आएको छु। अघिको लाइभ काटेको छ, सरी माग्न चाहन्छु नेटको प्रब्लमले गर्दाखेरि। हजुर आज एकदमै एकदम महत्त्वपूर्णको लाइभ, महत्त्वपूर्ण विषय लिएर आएको छु, जसले सम्पूर्ण साथीहरूलाई म आज देखाउन चाहन्छु। एउटा यो ब्लड क्यान्सरलाई अहिलेसम्म धेरै तल झारेको झार, जसको नाम छ, यहाँ खाँदैछु म। कृपया तपाईँले आँखा बन्द गरेर सेयर गरिदिनु होला, यो जनहितको लागि भन्न चाहन्छु। नेपालमा ब्लड क्यान्सरको पीडितलाई पुगोस् यो भिडियो भन्न चाहन्छु। हामीले आजभन्दा पहिला लाइभ गरेको भिडियो जसले यो झार हामीले देखाएको थियौँ, यो झार सँगसँगै म अहिले यहाँ यो पनि सेम खाँदैछु र यसले ब्लड क्यान्सरलाई कमसेकम 23,000सम्म पुर्याइसकेको छ, जसको ब्लड लेभल चाहिँ बढेर 1.5 लाख 2 लाखसम्म पुगेको, जसले यसले युज गर्दाखेरि चाहिँ 23,000सम्म ब्लड लेभल झरेको, ब्लड क्यान्सरको लेभल झरेको भन्ने हामीले प्रमाण पाइसकेका छौँ। र आज म यसलाई यहाँ प्रत्यक्ष लाइभमा खाएर देखाउँदैछु र सम्पूर्ण साथीहरूले कतिले चाहिँ यो कसरी खाने, यो के गर्ने, यो खान हुन्छ हुँदैन, यो त्यत्तिकै झार हो, खायो भने मऱ्यो भने के गर्ने, यस्ता प्रश्नहरू धेरै आएका छन्। त्यसैले म आज तपाईँहरूलाई दुधको दुध पानीको पानी गरेर देखाउन चाहन्छु। जसले तपाईँले यो झार देख्सक्नुभयो, यो झार र यो झार तपाईँले सेम देख्नुभयो होला। अलि यो चाहिँ अब चाहिँ खाना लागेको भएर यहाँ चाहिँ यो त अब टिपिसकेको झार भएर ओइलिएको छ र यो सेम सेम झार हो, हजुर हेर्नु होला। र म यसले म तपाईँहरू खान जाँदैछु। र खानेको विधि कसरी भन्दाखेरि यसले तपाईँले काँचै, कमसेकम तपाईँले काँचै खान सक्नुहुन्छ, कमसेकम 300 ग्राम सागको रूपमा या यसलाई पिसेर झोल बनाएर पनि खान सक्नुहुन्छ। र अर्को तरिका फेरि के छ भन्दाखेरि यसलाई सुकाएर पिठो बनाएर पिसेर गिलासमा 2-2 चम्मच बिहान बेलुका खान पनि सक्नुहुन्छ। कृपया जति साथीले हेरिरहनु भएको छ कृपया सेयर गरिदिनु हुन चाहन्छु, ग्रुपमा हालिदिनु हुन चाहन्छु। यो ब्लड क्यान्सरको अचुक औषधि मैले खाँदैछु प्रमाणसहित। हामीले तीनटा लाइभ गरिसकेँ यसको बारेमा, आजभन्दा योभन्दा पहिला तीनटा लाइभ यसको बारेमा गरिसकेका छौँ, प्रमाणसहित आएर मैले खाँदै गरेको लाइभ। हजुर स्टिकर धेरै नहाल्नुहोस् होला, आफ्नो मनका जिज्ञासा सोध्नु र कृपया सेयर गरिदिनु भन्न चाहन्छु है। मैले यो खाइरहेको छु यो झार, यसलाई नेपालीमा कान्छे साग जस्ता नुनिलो झार, गडबले झार भनिन्छ। अब मैले खाइरहेको छु, अलिकति चाहिँ स्वाद कस्तो हुन्छ, अलिक नुनिलो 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 नुनिलो, अलिक चिप्लो चिप्लो जस्तो आकारको हुन्छ यो। यो चाहिँ अब काटिसकेको झार भएर चाहिँ धोएर खाएको भएर चाहिँ यसले अलिक अलिकति चाहिँ यहाँ अलि नुन मसला चट्ट हालेर खाँदा नि हुन्छ, मैले त्यही गरेर खाइरहेको छु। र यो झार चाहिँ अब म यहाँ प्रत्यक्ष रूपमा अगाडि राखिरहेको छु सम्पूर्ण साथीहरूलाई। यो झार चाहिँ अब म यहाँ तपाईँको अगाडि मैले खाइरहेको छु यो झार। कति साथीहरूले झार चिनिसकेको छ र फेसबुक लाइभमा कति साथीहरू आइसकेको छ, यसलाई कसरी खाने, के गर्दाखेरि के हुन्छ, जसको नाम छ कान्छी साग, या नेपालमा धेरै नामले पुकार्छ यसले, हिमाल तराई पहाड भेगमा अलग अलग नाम छ यसको, जसले गर्दा ब्लड लेभललाई जिरो, ब्लड क्यान्सरलाई जिरो लेभलमा पुर्याउने भन्ने क्षमता यहाँ आइसकेको छ। र नेपालमा जिरो लेभलमा जहिले पुग्छ त्यो मान्छेलाई म भिडियो समेत गराउँछु। र खुसीको कुरो भनेको चाहिँ 23,000सम्म पुगिसकेको छ ब्लड लेभल, जसको 1 लाख 2 लाख ब्लड लेभल पुगेको छ भने उहाँहरूले यो झार सँगसँगै फेरि जमराको जुस पनि खाएको छ त्यो मान्छेले, तर त्योभन्दा बढी यो झार युज गरेर उहाँको 23,000 ब्लड लेभल पुगिसकेको छ। र तपाईँले देख्न सक्नुहुन्छ यो झार सेम हो हजुर, मैले कुनै अर्को गलत झार खाएको होइन, कुनै यो अर्को झार भन्न सक्नु, अर्को झार होइन। यो काटिसकेपछि यसलाई टिपिसकेपछि यो ओइलिन्छ, त्यस कारणले यो अहिले यो फ्रेस यो ओइलेको हो। र मैले प्रत्यक्ष रूपमा खाएर तपाईँलाई देखाइरहेको छु यहाँ। कृपया नहाँसिदिनु होला, नखिल्ली उडाइदिनु होला। तपाईँलाई त ब्लड क्यान्सर लागेको छैन, तर नेपालमा लागेको व्यक्तिलाई कति मनमा पिर परेको होला होइन। मैले पनि खाएको छु, काँचै खाने हो ससा, यो काँचै खाने हो हजुर। रन्जित सर तपाईँलाई धन्यवाद छ, काँचै खाने हो, मैले काँचै खाइरहेको छु। कि काँचै खाने हो, मैले काँचै खाइरहेको छु, तपाईँले यो देखाइरहेको छु। मैले आजभन्दा एक महिना अगाडि मैले भिडियो गरेका थिएँ, कति साथीहरूले जानकारी दिएको थियो र कति साथीहरूले खाएर चाहिँ अवलोकन गरिसकेको छ।
र यो तपाईँले झार देख्नु भएको छ, यो के अरे यो मैले कुनै अर्को झार टिपेर खाएको होइन, यो सेम झार हो। अब यसलाई ओइलाइसकेपछि, त्यो टिपिसकेपछि अलिकति ओइलिन्छ, तर आकार हेर्नु सेम छ है। फेरि अर्को झार खायो होला भनेर फेरि उ गर्नु होला तपाईँले। र जरुरी छैन यो ब्लड क्यान्सर भएको मान्छेले मात्र खानु, जरुरी छैन यो ब्लड क्यान्सर भएको व्यक्तिले मात्र खानु, नभएका व्यक्तिले पनि खान सक्नुहुन्छ। जसरी हृदयरोग सम्बन्धमा यसले सम्बन्धले धेरै उयो गर्छ, भित्रबाट दुखेको हड्डीलाई पनि यसले ठिक पारेको प्रमाण आइसकेको छ। यहाँ चाहिँ मैले अहिले सलादको रूपमा चाहिँ खाइरहेको छु, किनकि यसलाई चटपट हालेर नुन चट्ट हालेर चाहिँ मैले खाइरहेको छु। तपाईँहरूले मैले देखाइरहेको पनि छु। यो झार राम्रोसँग चिन्नु होला र कृपया तपाईँले एक सेकेन्डमै नसोच्नु होला, जनहितको लागि। अर्काको जीवन यदि बचोस् भने धारणा राख्नुहोस् र धेरै जस्तो ग्रुपमा सेयर गरिदिनुहोस्। यो कहाँ पाउँछ हजुर? तपाईँको एक एक कमेन्टमा पढ्दैछु, कृपया स्टिकर नहालिदिनु होला, आफ्नो जिज्ञासा मनमा भएको कुरा मात्रै तपाईँले कमेन्टमा लेख्नु होला भन्न चाहन्छु। र योभन्दा पहिला युट्युब लिङ्कमा गएर तपाईँले योभन्दा ओरिजिनल भिडियो चाहिँ हामीले त्यहाँ पोस्ट गरेका छौँ, त्यहाँ तपाईँले गएर चाहिँ हेर्न सक्नुहुन्छ। सर्वप्रथम सब्सक्राइब गर्नु होला, आगामी दिनमा त्यस्ता भिडियोहरू हामी युट्युबबाट हाल्छौँ। यो भनेको प्रत्यक्ष लाइभ हो, यो भनेको प्रमाण हो। युट्युबमा भिडियो भनेको त्यसमा धेरै जानकारी पाउनुहुन्छ तपाईँले। र अर्को कुरो कुन झार सर यो नेपालमा यसलाई गढवाली झार भनिन्छ, तराईतिर हिमालतिर कान्छी साग भनेर खाए रूपमा खान्छन्, पहाडतिर यसलाई नुनिलो झार भनेर खान्छन्। खेतमा मैले आफैले खेतमा नेपालमा हुँदा म यो झार फाल्दा फाल्दा हैरान हुन्थ्यो, यसले मलाई दिक्कै बनाउँथ्यो र त्यही झारले आज मलाई परिचित गराएको छ। विडम्बना यस्तो छ यहाँ। र जसले झारले ब्लड क्यान्सर भएको व्यक्तिलाई कति फाइदा, 2 लाख 3 लाख बोतल ब्लड लेभल पुगेको व्यक्तिले यो झार खाँदाखेरि 23,000मा झर्नु भनेको सानैतिनो कुरो होइन यार। भगवान् छ माथि, झुट बोल्ने होइन, साँच्चै हो सर, साँच्चै हो सर। र मैले झार खाँदा खाँदा अहिले सिद्ध्याउँछु, त्यही भएर अलिकति राखेको थियो। अरू पनि छ फेरि, यो अरू चाहिँ यो चाहिँ अरू होइन, फेरि यो सिर्फ यही झार हेर्नु होला। यहाँ तपाईँले सेम देख्नु भइरहेको छ झार 30वटा ग्रुपमा। हजुर thank you हाम्रो तामाङ सर, हेमराज सर, 30वटा ग्रुपमा हालिदिनु भयो, thank you तपाईँलाई। मानव के हो, मानवताको हिँड्ने, मानवभित्र के हो र एकले अर्कालाई के सहयोग गर्नुपर्छ भन्ने यो लाइभबाट चाहिँ प्रत्यक्ष रूपमा तपाईँलाई थाहा पनि होला। र आजभन्दा हामीले कति यसको भिडियो 3-4 भिडियो गरिसक्यो, हामी लाइभ दिइसकेको छौँ, पहिलोचोटि होइन यो। तर आज प्रमाणसहित खाएको लाइभ कति साथीले किलकिल गरेको छ, यो खाना हुँदैन, यो झार मर्छ र यहाँ आमा हो। त्यस्ता साथीहरूलाई भन्न चाहन्छु कि म मरेको छु, अब तपाईँले चाहिँ अलिकति दिमाग छैन तपाईँको। धेरै साथी होइन, एउटा दुइटाले भनेको कुरा भन्छ है, धेरै साथीहरूले यो भने होइन, एउटा दुइटा साथीले भने तपाईँले यो झार खाएर के मान्छे मऱ्यो भने तपाईँको जिम्मेदारी हुन्छ भनेर यो दुइटा साथीले मलाई भनेको छ। उहाँलाई साथीले भन्नुहुन्छ कि म मरेको छु त, म मरेको छु झारले। र तपाईँलाई हामीले प्रत्यक्ष रूपमा प्रमाण देखाइसक्यो कि जसले ब्लड लेभललाई धेरै कम मात्रामा पुर्याइसकेको छ। आगामी दिनमा ती मान्छेहरू कति खुसी छन् अहिले, म बच्छु भनेर एउटा आशा जागेको छ ती ब्लड क्यान्सर भएको मान्छेहरूलाई। फेसबुकलाई के सम्झेर राख्नु मान्छेहरू, हजुर त्यही त हो नि हजुर। त्यसैले यो आज खत्री भन्ने मैले यहाँबाट ब्लक हानिदिएको छु, कृपया दाइ यसलाई ब्लक हान्नु होला, यो मान्छे ठिक छैन, यो मान्छेले सधैँ चाहिँ नराम्रो कमेन्ट गर्नुहुन्छ। र आज मैले तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा भनेको छु, जनहितको लागि तपाईँले यो सेयर गर्नुपर्ने हुन्छ। र आज म भन्छु साथीहरू, नेपालको नेपालीहरूको मनभित्र कति चाहिँ भावना उठ्दो रहेछ भन्ने म तपाईँलाई आज भन्छु र यो भिडियो हेरेर म भन्छु। र आज म 100% प्रमाणको साथ सिना ठोकेर भन्छु, जसको झार, यो झारको कारणले जसले तिनवटा नामले परिचित छ यो झार नेपालमा, एउटा कान्छी झार, अर्को गढवाले झार, अर्को नुनिलो झारबाट परिचित छ, जसले गर्दा ब्लड लेभललाई ब्लड क्यान्सर भएको मान्छेलाई ठिक भएको प्रमाण आइसकेको छ। तर जिरो लेभल पुग्नै बाँकी छ। अब यसमा 2 लाख 3 लाख पुगेको ब्लड लेभल मतलब ब्लड क्यान्सरको लेभल। र यो झार प्रयोग गरिसकेपछि 15 दिन प्रयोग गरिसकेपछि 23,000मा झर्नु भनेको सान्त्वना कुरा होइन। र मैले यो खाँदैछु, तपाईँलाई देखाउँदै पनि छु, खाँदै पनि छु। यो हेर्नुहोस्, सेम सेम झार हो। तपाईँले चिन्नुहोस्, रोग नभएको मान्छेलाई खान सक्नुहुन्छ। भित्रबाट यसले ताकत पनि दिन्छ। एउटा अर्को कुरो मेन पनि भनेको ब्लड क्यान्सर जस्तो बिमारीले 100% ठिक गरेको प्रमाण आइसकेको छ। र अर्को कुरो हृदय रोग भनेको अब तपाईँको सबै हृदय रोगलाई यसले ठिक गर्नु भन्ने जरुरी छैन। यो खाएपछि तपाईँ सबै रोगको निर्माण हुन्छ भन्ने छैन, तर यस्ता रोगहरू छन् जसले मेन मेन रोगहरूलाई ठिक पारेको प्रमाण। र भित्र अब जस्तै तपाईँको हड्डी गल्छ, शरीरमा थकान हुन्छ, तपाईँको यो भने यसको पात एकदम बाक्लो हुन्छ, जसले ब्लडलाई चाहिँ धेरै शक्ति दिन्छ, धेरै ब्लड उत्पन्न हुन्छ यसले, जसले गर्दा यो झारको आकार हेर्नुहुन्छ सिर्फ ब्लडको जस्तो आकार हुन्छ, माथि हेर्नुहोस्, जसले गर्दा यो ब्लडलाई बढाउँछ, रगत बढाउँछ र पुरानो रगतहरूलाई विकारहरूलाई बाहिर फाल्छ र रगत बन्नु भनेको राम्रो कुरा हो। र ब्लड क्यान्सर भएको मान्छेलाई अब जति रगत बढ्यो त्यति पुराना रगतहरू बाहिर गएपछि त्यो ब्लड क्यान्सर ठिक हुने भन्ने यही अनुसार हो। र तपाईँले म खाँदैछु यता सर, अलिक झपट कमेन्ट रहेछ, कमेन्टतिर पनि ध्यान दिनु। हजुर, म कमेन्टतिर पनि ध्यान दिइरहेको छु। जसलाई यो जलेको छ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। जसो धेरै डाक्टरहरू पनि छ यसमा लाइभमा, डाक्टरहरू पनि जलेको छ कि यो एउटा कुरो ध्यान राख्नु, एउटा कुरा म भन्न एकदम जरुरी छ। हेर्नु, मैले यो देखाएपछि डाक्टरहरू यति जलेको छ, डाक्टरहरूले दिएको दबाई चाहिँ क्यान्सरमा ठिक भएको छैन होइन। अब जस्तो मैले भनेको झार चाहिँ खाएर चाहिँ मान्छेको कति प्रमाणसहित आइसकेको छ भनेदेखि डाक्टर जलेको छ मसँग, र तिनी डाक्टरहरूलाई किन जल्न पर्यो यार? जल्नै पर्दैन तपाईँहरूलाई, जल्न पर्दैन। मैले एउटा मान्छेको जिन्दगीको खेलबाड गरेको होइन। यो झार खाएर कुनै मान्छे मर्ने पनि होइन, कुनै मान्छे उ गर्ने पनि होइन। यो झारले चाहिँ मान्छे बचेको छ। के बचाउनु के नराम्रो कुरा हो? समाजसेवा के पैसा दिएर मात्र समाजसेवा हुन्छ? ठुल्ठुलो मन्दिरमा 2-3 लाख दिएर त्यो आफ्नो नाम ठुलो बोर्डमा नाम लेखेर नै त्यो मान्छे समाजसेवी हुन्छ? म त्यो मान्दिनँ। हामीले यसो इन्टरनेट थ्रु, यसको सोसियल मिडिया थ्रु एउटा मान्छेले ज्ञान बाँड्नु, एउटा मान्छे एउटा जस्तो रोगी भएको मान्छेले यदि बच्यो भने त्यो एउटा ठुलो धर्म हो। सही कुरो भन्नुहोस्, सही बाटो लाग्नुहोस्, त्यही एउटा समाजसेवी हो। देखावटीको लागि मन्दिरमा गएर 2 लाख दिएर मात्रै त्यो समाजसेवी मान्दिनँ म त। र डाक्टरले चाहिँ, डाक्टर एउटा भगवान्को रूप हो, डाक्टर भनेको भगवान्को रूप हो। तर ती डाक्टरहरू जल्छन्, यो जडीबुटी केही पनि होइन, भ्रम हो भन्छन्। म सिना ठोकेर भन्छु, आजदेखि आजभन्दा पहिला प्राचीन कालमा कहाँ हस्पिटल थियो, कहाँ हस्पिटल थियो, कहाँ दबाई थियो, कहाँ चाहिँ ठुल्ठुला मेडिकल थियो भन्नुहोस् त। हाम्रै आँखाले हामी सानो हुँदामा अब हाम्रो गाउँमै एउटा हस्पिटल थिएन, अहिले हस्पिटल आयो। र त्योभन्दा अगाडि हाम्रा बाबुबाजेहरूले यस्तै जडीबुटी खाएर चाहिँ मेडिकल लान पर्थेन। अहिले भने के हुन्छ भने एउटा बच्चा पाउनको लागि हस्पिटल लान पर्छ। पहिला जमानामा बच्चा पाउनको लागि हस्पिटल लान पर्थेन। जडीबुटी खाएर ताकतभित्र ताकत आउँछ नि त, ताकत जडीबुटी भनेको ताकत हो होइन। त्यस अनुसारले म भन्दैछु। यो झारको नाम सर म कमेन्टतर्फ लाग्छु। अब यो झारको नाम छ, यसलाई 3 प्रकारले चिन्छ। हिमाल पहाडभित्र हरेक हरेक नामको अलग छ। जसलाई कान्छी साग भनिन्छ, जसलाई गडुवाले झार भनिन्छ, जसलाई नुनिलो झार भनिन्छ। मैले यहाँ प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ यहाँ खाएर देखाइरहेको छु। यो सेम झार हो, हेर्नुहोस् होला तपाईँले। यो टिपिसकेपछि त अलिकति ओइलिन्छ, त्यसैले तपाईँले देख्न सक्नुहुन्छ। यसको डाँठ र यसको डाँठ तपाईँले फरक फरक देख्न सक्नुहुन्न, एकदम भिन्न देख्न सक्नुहुन्न, एकदम सेम सेम छ। पात चाहिँ फराकिलो भएको छैन। के नाम छ र यसको औषधि? यसको नाम हो कान्छी साग गडुवाली झार, अनि धेरै प्रकारको नाम छ यसलाई। तपाईँले चिन्नु होला यो झार। यो भन्न चाहन्छु। म अब कमेन्टतर्फ लाग्छु। अति राम्रो काम गर्नुभयो, thank you sir. र अर्को कुरो के हो त भन्दाखेरि म अर्को एकदम विशेष कुरा भन्छु तपाईँलाई। ब्लड क्यान्सर जस्ता बिमारीहरूले यो खाएर धेरै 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 चाहिँ प्रमाणसहित भनिसकेको छ। र अर्को कुरो के हो भन्दाखेरि हामीले आजभन्दा 3-4 वटा लाइभ देखाइसकेका छौँ र त्यो लाइभले देखाएर नै यो झार मान्छेहरूले खाइसकेको छ। र नेपालमा फेरि यो झारहरू मान्छेले कति खाइरहेको छ र विदेश जाने मान्छेहरूले चाहिँ चिन्नु भएको छैन र चिनेकै छैन र त्यस्ता मान्छेहरूले चाहिँ झपट कमेन्ट गर्छन्, अब यो झार के काम झार भनेर भन्छ। चिनेका मान्छेहरूले खाइरहेको छ र नचिनेका मान्छेहरूले यसले खाएको पनि छैन, युज पनि गरेको छैन र भयभरको गाली दिएको छ। र उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँको अगाडि मैले खाएर देखाएको छु। यो कुनै तपाईँलाई फके लाग्छ भने तपाईँको मानसिकता रोगी भनेर भन्न चाहन्छु म। र जनहितको लागि तपाईँले जति पनि मित्रहरूले हेरिराख्नु भएको छ, आशा छ दुई हात जोडेर विनम्रतापूर्वक तपाईँलाई म 10 औँला जोडेर चाहिँ विनम्रतापूर्वक गर्न चाहन्छु। जनहितको लागि तपाईँले सेयर गरिदिन्छु ग्रुपमा। कुनै भाइरल हुनलाई, कुनै आफू ठुलो हुनलाई मैले लाइभ गरेको होइन। आजभन्दा म धेरै वर्ष अगाडि म भाइरल भइसकेको मान्छे हो र यस्तै जनचेतना भाइरल भएर एउटा फाइदा उठाउँ न, समाजसेवकी एउटा फाइदा उठाउँ न, त्यसै कारणले चाहिँ मैले यो लाइभ दिएको छु। तपाईँहरूलाई लाइभ दिएर पनि लाभ भइसकेको छ। हजुर, लाइभ भइसकेको छ, लाभ भइसकेको छ। लाभ हुनको कारणले मैले 3 पटक चाहिँ लाइभ आइसकेको छु। र म यसलाई चाहिँ के भन्न चाहन्छु भने, म पनि विगत 3 वर्षदेखि यो जडीबुटी खोज अनुसन्धानमा छु। म होइन यो पहिलोचोटि आएको भनेर। त्यही भएर चाहिँ मैले यो चाहिँ ब्लड क्यान्सर भएका कति साना साना बालबालिका, कति मान्छेहरू मरेको प्रत्यक्ष लाइभ देखिरहेको छु मैले, तर दुःख लाग्छ क्या। र यो युरोप कन्ट्रीबाट यो चाहिँ सुरुवात भएको, यो यहाँबाट चाहिँ थाहा पाएको हो। यो अहिले युएसएतिर, युरोपतिर, यो बाहिर विदेशतिर यो धेरै प्रचलित छ र त्यस कारणले चाहिँ यो झार चाहिँ अब हर किसिमको रूपले चाहिँ खाने गर्छन्। पहिला यहाँ सलादको रूपमा धेरै रूपमा खाने गर्छन्। र अर्को कुरो म भन्न चाहन्छु, यहाँ यसलाई सलादको रूपमा लिन्छ। मैले सलाद बनाएर खाइरहेको छु। त्यति खाँदा अलिक किलकिल हुन्छ है। नुन, अलिकता कागती, अलिकता खुर्सानी हालेर चटपट बनाएर तपाईँले खानुहोस्। सेम साग हो, यो साग हो, यो साग हो र यो यही हो। र यसलाई कसरी खाने त, मिक्स गरेर कसरी खाने त, मिक्स गरेर खाइरहेको छु मैले। यदि तपाईँलाई किलकिल लाग्छ भने गलत हो, त्यो किलकिल लाग्दैन। कति साथीले भन्छ यसको चिप्लो हुन्छ, मुखबाट छिर्ने बित्तिकै अकक आउँछ भन्छ। खै अकक आउँछ, त्यो तपाईँको आफ्नो भित्रको डर हो। आफ्नो भित्रको डरलाई फाल्नुहोस् बाहिर, अनि तपाईँले जसलाई बिमारी छैन उहाँले खान सक्नुहुन्छ, खान सक्नुहुन्छ तपाईँले। कुनै जे बोल्नु 100% हजुर, जे बोल्छु मैले 100% बोल्छु र जति कुरो जति लाइभ भएको छ 100% प्रमाणसहित आइसकेको हुनाले यो मैले खान्थेँ, पहिला पनि खान्थेँ, तर चाहिँ पहिला भिडियो ल्याएर सारिसकेपछि अब त्यो ठुलो बनाऊँ न त्यसलाई। एक महिनापछि लाइभ आएको छु। एक महिनापछि तपाईँको यो अब जस्तै तपाईँले यसलाई काटेर जमिनमा गाडे पनि यो तपाईँको एक महिनापछि यति झार हुन्छ। यो झार अर्को खास विशेषता म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हैरान हुन्छ होला। तपाईँले यसले उत्खालेर काटेर तपाईँले बाहिर फ्यालिदिनुहोस्, कमसेकम एक महिनासम्म यो झार मर्दैन। एक महिनासम्म जस्ताको तस्तै हुन्छ यो झार। तपाईँले अवलोकन गर्न सक्नुहोला, अवलोकन गर्नुहोला। र मैले गरेर पाइसकेको छु यसको। र मैले यसलाई काटेर चाहिँ बाहिर उम्काउँदाखेरि फाल्दाखेरि नेपालमा यो झार कति मान्छेले फाल्छन् बाहिर, तर त्यो झारै मर्दैन, त्यो जहाँ फाले हुन्छ त्यहाँ उम्रिन्छ यो झारै। विशेषता अर्कै छ यसको। तपाईँले यसको पात कति अलिकति मोटो आकारको हुन्छ, डन्डी एकदम ब्लड आकारको हुन्छ, जसले गर्दा ब्लड क्यान्सरलाई चाहिँ कति फाइदा गरिरहेको छ होइन। र कसले गयो हजुर, तपाईँले आफ्नो प्रक्रिया आफ्नो मनमा लागेको कुरा सोध्नुहोस् न है, आफ्नो मनमा लागेको कुरा सोध्नुहोस्। र एउटा नेपाली र अर्को नेपालीको धारणा के देखाउने हो होइन। हामीले मन्दिरमा पैसा दिएर मात्रै, भिखारीलाई पैसा दिएर मात्रै मानव सेवा हुने होइन, गरिबलाई दान दिएर मात्रै समाजसेवा हुने होइन। तपाईँले सामाजिक सञ्जाल मार्फत यो के अरे फेसबुक मार्फत हामीले एउटा ज्ञान बाँड्न सक्यौँ भने पनि त्योभन्दा ठुलो मलाई त समाजसेवा अरू केही लाग्दैन। त्यसैले मैले यो झार खाँदैछु जसको विशेषता फेरि पनि पछि पछि लाइभ हेर्नुभएका मान्छे महानुभावहरूलाई एकचोटि भन्न चाहन्छु, जसको झारको विशेषता एकदम महत्त्वपूर्ण छ, जसले म तपाईँलाई भन्न चाहन्छु। र यसको नाम छ छुट्टा छुट्टै तीन तरिकाका, हिमाल पहाड तराईमा भिन्दै नामले यसले पुकार्छ र जानेको छ र युज पनि गर्छ मान्छेले, तर दबाई भनेर थाहा छैन, थाहा थिएन पहिला। र हामीले लाइभ दिइसकेपछि विगत 3 वर्षदेखि मैले यसलाई चिनेको छु, तर यसको प्रमाण नआएको हुनाले मैले लाइभ गरिदिएको थिएन। र आजभन्दा 1 महिना अगाडि मैले लाइभ गरेँ, 15 दिन अगाडि लाइभ गरेँ, यो तेस्रो लाइभ हो। यो झार मर्दैन थाहा छ मलाई। हजुर हाम्रो हजुर तपाईँलाई म कल गर्छु, आउनुहोस् सर। हाम्रो भरत शेर उहाँले पनि अप्नाउनु भइसकेको छ, यो झार कहिले मर्दैन, उहाँले अप्नाउनु भइसकेको छ। यदि झुट बोलेको छैन, मैले पनि झुट बोलेको छैन, उहाँले पनि झुट बोलेको छैन। कुनै हालतमा यो गाउँघरमा फैलिने भने कमाई बाली नाली मासिदिन्छ। हजुर देवराज, तपाईँले मनमा भएको कुरा गर्नुहुन्छ। यो झार फैलिने हो भने बाली नाली मासिदिन्छ, यतिसम्म फैलिन्छ यो झार। र यसको के विशेषता भन्ने कुरो भनिसक्यो। हजुर दर्शक नमस्कार, तपाईँले चाहिँ एउटा प्रमाणसहित एउटा कमेन्ट गर्नुभएको छ, मैले तपाईँलाई कमेन्टमा जोडेको छु कि कृपया भनिदिनु यसको बारेमा अलिकता भनिदिनु पर्छ सर।
मलाई त्यति थाहा छैन, त्यति थाहा छैन, तर यो झार चाहिँ मर्दैन, मलाई पनि थाहा छ।
हो, त्यति भन्नु तपाईँलाई मैले कल गरेँ। हाम्रो गाउँघरमा यो झार फाल्दा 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 दिमाग खराब हुन्छ, जहाँ फाले त्यहीँ र काटेर फाल्यो भने पनि त्यहीँ पर्छ फेरि झार। हो कि सर भन्नु त?
उम्रिन्छ यो चाहिँ, त्यो चाहिँ मलाई थाहा।
हजुर मात्रै तपाईँलाई मैले
यो झार जहाँ पनि उम्रिन्छ
हजुर मैले त्यति मात्र तपाईँले दुधको दुध पानीको पानी गर्नु त्यति मात्र तपाईँलाई मैले कल गरेँ।
यो झार।
हजुर यो मैले पहिला भनिसकेको थिएँ, यो झार तपाईँले काटेर फाल्दा पनि मर्दैन भन्नासाथ तपाईँले कमेन्ट लेख्नुभयो, मलाई थाहा छ भनेर तपाईँलाई मैले कल गरेको। हजुर र
होइन, मैले पहिला पनि सुने र अहिले पनि सुनेको छु, अब ट्राई गर्नु पर्ला।
हजुर र यसको विशेषता तपाईँलाई थाहै होला है, यसको कारण के हो?
हुन्छ हुन्छ,
हजुर
मैले चाहिँ सुनेर त अहिले तपाईँले भने सुनेर थाहा पाएको हो, जस अब ट्राई गर्नु पर्ला भने नि।
ट्राई गर्नुहोस्, कतिले ट्राई गरिसक्यो। ब्लड लेभल ब्लड क्यान्सर भएको मान्छेले खाएर, जसको ब्लड क्यान्सर चाहिँ 1-2 लाख बढी बढेको थियो र यो झार 15 दिन युज गरेर 23,000 लेभलमा झर्नु भनेको सानोतिनो कुरा होइन सर।
मैले सुन्न त सुनेको थिएँ पहिला नि।
हजुर पहिला पनि सुन्नुभएको थियो र हामीले लाइभ दिएपछि चाहिँ प्रत्यक्षकै रूपमा प्रकट भयो तपाईँलाई है। र मैले चाहिँ फेरि के गर्छु भन्दाखेरि म 100% प्रमाणसहित भन्छु होइन, मैले खाएर चाहिँ आइरहेको छु। जस्तो मान्छेले भन्छन् तिमीले खाएको छैन त्यतिकै ज्ञान दिएर हुन्छ, यदि यो मान्छेले कसैले खायो भने मऱ्यो भने के गर्ने भन्छ होइन। त्यही भएर मैले लाइभ देखिरहेको छु प्रत्यक्ष, यो गाउँघरमा पाइने झार हो, यसलाई खाँदा कदा केही हुँदैन, राम्रोसँग धुनुहोस्, राम्रोसँग धोएर राम्रोसँग पखालेर खाँदाखेरि केही हुँदैन यसलाई।
पाइन्छ।
र नपखालिकन खाँदाखेरि यसभित्र विषालु सर्पले मुतिया हुन्छ, विष हुन्छ, त्यसले गर्दाखेरि मान्छेलाई असर हुने हो होइन सर।
अँ, जस यो झार चाहिँ जहाँ पनि पाइन्छ नेपालमा।
धोएर हजुर नेपालमा जानु पाइन्छ। र हजुर अहिले तपाईँसँग छुट्टिन्छ, हस्त नमस्कार। तपाईँले धेरै राम्रो कुरा गरिदिनु भयो तपाईँले, र हामी यस्तै जोड्नेछौँ तपाईँलाई भोलि पर्सितिर नि। र अहिलेको बसाइँ भने म कमेन्टतिर जाँदैछु। यो झारको नाम चाहिँ के हो दादा? हजुर हजुर भाइ, म तिमीलाई भन्न चाहन्छु, यो झार तीन प्रकारको नामले चिनिन्छ, हिमालमा भिन्दै, पहाडमा भिन्दै नाम। तराईमा यसलाई गढवाली झार भनिन्छ, हिमालमा यसले कान्छी झार भनिन्छ, पहाडमा यसलाई नुनिलो झार भनिन्छ। तीन तरहको नाम थाहा हुन्छ तपाईँले। तर यो तपाईँले प्रत्यक्ष रूपमा देखिसक्नु भएपछि यो हर नेपालमा पाइन्छ नि। तपाईँले आफ्नो बारीमा खोज्नुहोस्, चिसो ठाउँमा पाइन्छ, जानी पाइन्छ। यो कोरियामा त यो झन् बढी पाइन्छ। यो एउटा साथी कोरियाबाट आउनुहुन्छ, कोरियामा सर यो धेरै पाइन्छ। कलमी सर, म कल गर्छु भित्र भित्र, सेयर गरिदिनु होला, सबैले सेयर गरिदिनु होला। जति साथीहरू हेर्नु भएको छ उहाँले सबैले सेयर गरिदिनु होला जनहितको लागि। तपाईँले नसोच्नुहोस् यो सेयर गरेर मैले के पाउँछ र भनेर नसोच्नुहोस्। यदि तपाईँको मनमा गलत धारणा छ भने यो हिमांशु भाइले चाहिँ भाइरल हुनको लागि हामी किन सेयर गर्ने भन्ला, त्यस्तो धारणा नराख्नुहोस्। मैले त्यस्तो धारणा राखेको पनि छैन। आजभन्दा म 3 चोटिसम्म लाइभ आइसकेँ र मलाई आज म आफू आफूलाई गर्व गर्छु, आफू आफूलाई खुसी, यस कुरामा खुसी छु म। जसले ब्लड क्यान्सर लागेको छ उहाँले यो झार अप्नाइसकेपछि कति कममा झरेको, तल स्टेपमा झरेको भन्दाखेरि सुन्दाखेरि मलाई आफू आफूलाई गर्व लाग्छ।
म एउटा सच्चा नेपाली भएर जन्मिएको जस्तो लाग्छ। दाजु यो झार कसरी बनाएर खाने? हजुर मैले यो तपाईँलाई भनिसकेको छु, बनाउने तरिका फेरि खाने तरिका फेरि पनि भन्छु। तपाईँले यो झार कमसेकम धेरै नखानु होला, कमसेकम यस्तै यस्ता 30-40वटा गाम्टा यस्तो तोडेर निकालेर खान सक्नुहुन्छ। त्यत्तिकै खान पनि सक्नुहुन्छ। त्यत्तिकै किलकिलायो भने नुन सुन हालेर यसो खुर्सानी सोर्सानी हालेर त्यस्तो चटपट बनाएर खान सक्नुहुन्छ यसरी डाइरेक्ट। यो एउटा खाने तरिका। र अर्को खाने तरिका यसलाई मजाले पिसेर लसुन सिलौटोमा पिस्न सक्नुहुन्छ या इलेक्ट्रिक भाँडोमा पिसेर पनि यसले लेदो बनाएर सट्ट गिलासमा पिउन सक्नुहुन्छ बिहान बेलुका। र अर्को तरिका फेरि यो झार तपाईँको बारीमा फैलेमा धेरै तपाईँलाई फाल्नुहुन्छ भने नफाल्नुहोस्, मजाले काट्नुहोस्, सुकाउनुहोस्, पिसेर राख्नुहोस् धुलो बनाएर र बिहान बेलुका 2-3 चम्मच पानीमा साथ खाएपछि नि त्यो पनि राम्रो हो। तर अहिले धेरै राम्रो चाहिँ धेरै चाहिँ प्रमाण के आएको छ भने यसलाई चाहिँ अब डाइरेक्ट खाएको छ मान्छेले, डाइरेक्ट पिसेर खाएको छ या सलादको रूपमा पनि खाएको छ र त्यसैले चाहिँ बढी चाहिँ फाइदा भएको चाहिँ जानकारी आइसकेको छ हामीलाई। र अर्को कुरा यसले पिनेर यसको डाँडसम्म पिनेर भेटेको छ, दुबईमा छ सर, फैलिने झार हो यो। र यो किन यस्तो, र यो अब तपाईँलाई म यसको खोज अनुसन्धान कसरी भयो भन्ने विषयमा भन्न चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। र यसको खोज अनुसन्धान हजुर यहाँ चाहिँ अब अलिकता चाहिँ अलिकता हजुर यहाँ अब नेटको प्रब्लम भएर चाहिँ अलिकता चाहिँ यहाँ चाहिँ अब यहाँ चाहिँ अलिकता नेटको प्रब्लम भएर चाहिँ यहाँ मैले अलिकता लाइभ सरी माग्न चाहन्छु। नेटको प्रब्लम भएर चाहिँ नेटको काट्यो। मैले भनिरहेको थिएँ कि यसको खोज अनुसन्धान चाहिँ कसरी भयो। हजुर यसको खोजको अनुसन्धान कसरी भन्छ, एउटा किसानले चाहिँ काट्दा काट्दा यो झार फाल्दा फाल्दा चाहिँ बाहिर अन्तमा जङ्गलतिर नमरेको, हजुर एक दुई महिनासम्म नमरेको हुनाले कस्तै रहेको हुनाले साह्रै हजुर म भन्न चाहन्छु नेटको प्रब्लमले मलाई यहाँ बिगारेको छ र नमरेको हुनाले र यसको भन्नुको कारणले चाहिँ यो झार चाहिँ दबाईको रूपमा खाइयो र जुन जुन र त्यो एउटा बिमारीले ठिक भयो, त्यस ब्लड क्यान्सर ठुलो ब्लड क्यान्सरले ठिक हुनको कारणले चाहिँ यो झार मानिएको छ। नेटको प्रब्लम छ अलिकता, सम्पूर्ण साथीहरूले सेयर गरिदिनु भन्न चाहन्छु आँखा बन्द गरेर। अहिले नेटको प्रब्लमले गर्दाखेरि बिचबिचमा सरी माग्न चाहन्छु, नेटको प्रब्लमले गर्दाखेरि यसको बारेमा सरी भन्छ। धेरै इन्फर्मेसनहरू दिइसकेको छु, कृपया तपाईँ आँखा बन्द गरेर तपाईँले सेयर गरिदिनु होला जनहितको लागि। एउटा नेपाली अर्को नेपालीले, एउटा नेपाली अर्को नेपाली के धारणा गर्दाखेरि यो मैले यहाँ देखाउने एकदम गरेन सर, नेटको कामले यहाँ गरिरहेको छैन। मेरो यहाँ नेट अलिक आउने जाने भइरहन्छ, त्यस अनुसारले केही छैन, अहिले आइरहेको छ। कृपया एकचोटि त्यस share oh thank you, oh my thank you भन्न चाहन्छु म। सम्पूर्ण साथीहरूले सेयर गरिदिनु भएको छ। र यो कुनै मेरो बारेमा मै राम्रो होस् भन्ने तपाईँले सेयर गर्नुभएको छैन, यो जति पनि बिमारी कहाँ पुगोस्, नेपालमा हर ठाउँमा फैलियोस् भन्ने विषयमा छ। नेपालमा हर ठाउँमा पुगोस्, हर ठाउँमा युज गर, बिमारी भएको मान्छेलाई 100% ठिक होस् आँखा बन्द गरेर सेयर गरिदिनु भन्न चाहन्छु। एकले अर्कोलाई के हजुर एक समस्या साग पकाएर नेटको प्रब्लमले गर्दाखेरि यहाँ एकदम ऊ भइरहेको, नेटको प्रब्लम छ, नेटको प्रब्लमले गर्दाखेरि काटी काटेर आइरहेको छ। यो जेठदेखि साउनसम्म त 3 महिना आफै आउँछ सर, यो त आफै उम्रिने झार हो। यो जति काटेर फालोस्, जति उ गरेर फालोस्, यो झार कहिले मर्ने। र यसको विशेषता तपाईँले प्रत्यक्ष प्रमाण मैले भनिसकेको छु। नेपालमा सबैले, नेपालमा हजुर नेपालमा सबैलाई थाहा छ नेटको प्रब्लमले गर्दाखेरि काटिरहेको छ। फेरि पनि बिचबिचमा लाइभ आइरहेको छु। सम्पूर्ण साथीहरू निरन्तर हेरिरहनु। धेरै समस्या यहाँ परिरहेको छ छु। यसको मैले तपाईँले सेयर गरिदिनुहोस्। र यो मान्छे को रहेछ भन्न चाहन्छु म। सबै साथीहरूलाई विनम्र अनुरोध गर्दछु, नेट प्रब्लम छैन, एकले अर्कोलाई मानव धारणा देखाउँ। र यो झारको विशेषता के हो मैले सुरुबाट अन्त्यसम्म भनिसकेको छु। र आँखा बन्द गरेर सेयर गरिदिनु होला। नेटको अहिले कताबाट भने सर म अहिले केनियाबाट छु, यता केनियाबाट लाइभ बाहिर विदेशबाट लाइभ दिइरहेको छु, तर नेपालमा तपाईँले पाउन सक्नुहुन्छ, हर उसमा पाउनुहुन्छ। म सम्पूर्ण साथीहरूलाई यही जानकारी गराउन चाहन्छु। मानव धर्म नै सबभन्दा ठुलो। तपाईँले मेरो आवाज सुनिरहेको भएको छ कि छैन कृपया कमेन्टमा दिनु होला भन्न चाहन्छु, किनकि नेटको प्रब्लमले गर्दाखेरि चाहिँ लेखेर पनि हाल्नुहोस् सर। यसको किताब पनि आउँदैछ आगामी दिनमा। तपाईँ आगामी दिनमा तपाईँहरूले किताब पनि देख्न सक्नुहुन्छ। आगामी दिनमा यसको किताब पनि बजारमा चाहिँ आउँछ। हजुर हजुर, आगामी दिनमा यसको किताब पनि छापिँदैछ, आउँदैछ र आगामी दिनमा धेरै यसको प्रुफ आउँदैछ। र हामीले 3वटा लाइभ देखाइसक्यो, बिचमा लाइभ काटेको छ, I'm so sorry. र यसको खाने तरिका तपाईँले सुरुबाट एन्डसम्म हेरिसकेपछि लाइभ काटिसकेपछि लाग्छ मान्छेले अलिकति चाहिँ रिपोर्ट गरिदिएको जस्तो लागेको छ कि यसको बारेमा एउटा राम्रो काम गर्दाखेरि मान्छेले चाहिँ गलत भन्छ क्या। हेर्नुहोस्, मैले यति राम्रो काम गर्दैछु र कसैले रिपोर्ट गरिदिएको छ यसको बारेमा, काटिरहेको छ। कति चाहिँ मानव धारणा छ सालहरू, कस्तो दिमाग यति। यो सबै डक्टरको काम हो, डक्टरको काम ठुल्ठुलो डक्टरले हेरेको होला र ए हाम्रो दबाई फेल हुने भयो, यसको यो हुने भयो, यो लाइफलाई रिपोर्ट गरिदिएको छ। लाइफ विषयमा धेरै उनीहरूको चाहना छ, यो लाइफ नहोस् भन्ने धेरै चाहना छ। व्यक्तिहरू नेपालमा किन जन्मिने? हजुर, यो चाहिँ भन्न चाहन्छु म, यो कुनै धेरै